आमाको शब्द सुन्दाखेरि कस्तो आशिषित सुन्छ र राम्रो सुन्छ। र विशेष गरी म के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ आमा भनेको यस्तो हो कि हामीले चाहिँ आमा जस्तो यो संसारमा, यो जिन्दगीमा हामी पाउन सक्दैन, कहिले पनि हामी पाउन सक्दैन। र बाबाहरू भन्दाखेरि चाहिँ बाबाभन्दा चाहिँ आमा चाहिँ एकदमै हाम्रो निम्ति एउटा ठुलो एउटा व्यक्ति हो। र आमाले चाहिँ आफ्नो छोराछोरीलाई पुरा माया गर्छ। जहाँ गए तापनि आमाले चाहिँ हाम्रो लागि धेरै फिक्री गर्छ, धेरै आमाले चाहिँ हाम्रो निम्ति सोचिराखेको हुन्छ। र हामी स्कुल पढ्दाखेरि चाहिँ आमाले सबै गर्नुहुन्थ्यो, ट्युसन फिसहरू, स्कुलको फिसहरू, खानाहरू बनाउनुहरू सबै उहाँले गर्थ्यो। तर जस्तो हामी जवान हुँदै जान्छ, हामी जस्तो काम गर्दै गरेको हुन्छ, हामी स्कुलहरू सकेर, कलेज सकेर जस्तो हामीले सबै त्यो सकिराखेको हुन्छौँ, जस्तो हामी त्यो सक्छौँ, त्यति बेला चाहिँ हामीले चाहिँ आमालाई हेर्नै पर्छ। त्यति बेला चाहिँ आमा चाहिँ बुढी हुँदै जान्छ र आफ्नो छोराछोरीले आफ्नो आमालाई हेर्नै पर्छ। किनभने चाहिँ आमाले चाहिँ हाम्रो निम्ति यस्तो हाम्रो निम्ति दुःख गर्नुभयो कि उहाँले चाहिँ हाम्रो जीवनको लागि, हाम्रो जीवनमा बलिदान उहाँले गर्यो, उहाँले सेक्रिफाइस गर्यो। र बाबाहरूभन्दा चाहिँ उहाँ चाहिँ एकदमै असल हुनुहुन्छ। र प्रियहरू, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू नसोच्नुहोस् कि मेरो आमाले माया गर्दैन, आमाले चाहिँ मलाई बित्थामा नबिना नो रिजन चाहिँ उहाँले मलाई गाली गर्यो, यस्तो गर्यो भनेर तपाईँहरू मन नदुखाउनुहोस्, हर्ट नगर्नुहोस्। किनभने आमाले चाहिँ जे गर्छ, जे गर्दैछ तपाईँहरूको लागि एकदमै राम्रो गर्दैछ। किनभने चाहिँ आमाले चाहिँ यस्तो चाहिन्छ कि आमाले यस्तो सोच्छ कि मेरो छोराछोरी चाहिँ गलत बाटोमा नहिँडोस्, एकदमै राम्रो गुड वेमा हिँडोस् र मलाई हेरोस्, भोलि पर्सि काम गरेर, कामसाम गरेर मलाई हेरोस् भनेर आमाले त्यही इच्छा आफ्नो छोराछोरीलाई चाहन्छन्। तर प्रियहरू, अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीले आफ्नो आमालाई माया पनि गर्दैन। त्यो चाहिँ मलाई पुरा दुःख लाग्छ आजकल चाहिँ, अहिलेको यो जमानामा, यो जेनेरेसनमा चाहिँ आफ्नो छोराछोरीले आफ्नो आमालाई चाहिँ माया गर्दैन। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो आमालाई प्रेम गर्नुहोस्, बाँचिन्जेलसम्म चाहिँ आफ्नो आमासँग नै हुनुहोस् र उहाँलाई हेर्नुहोस्। किनभने चाहिँ तपाईँको फ्यामिली, तपाईँको पेरेन्ट्सहरू, तपाईँको आमा बाउहरू जो हुनुहुन्छ परिवारमा, अन्तमा चाहिँ सबै अन्तमा चाहिँ आफ्नो परिवारलाई हेर्नुहोस्। किनभने फ्यामिली नै तपाईँको लागि एउटा इम्पोर्टेन्ट भन्ने कुरा त्यही हो। र फ्यामिली बिना चाहिँ तपाईँहरू बाँच्नु सक्दैन। किनभने फ्यामिलीमा नै सबै सपोर्ट हुन्छ, हेल्प हुन्छ। नबुझेको कुराहरू चाहिँ फ्यामिलीले, पेरेन्ट्सहरूले आफ्नो छोराछोरीलाई गाइड गरेको हुन्छ, गाइड गर्छ, हेल्प गर्छ, नबुझेको कुरालाई सिकाउँछ। र म यो भन्न चाहन्छु कि मेरो पनि आमा हुनुहुन्छ र मेरो आमाले पनि मलाई पुरा माया गर्छ, म पनि आफ्नो आमालाई पुरा प्रेम गर्छु। र उहाँले चाहिँ कोही कोही बेला कल गर्छ मलाई, छोरा के गर्दैछस्, नानी के गर्दैछस् भनेर आमाले पुरा यस्तो मलाई फोन गरेर मलाई भन्छ। अनि म एकदमै खुसी लाग्छ कि आमाले चाहिँ मलाई अहिलेसम्म मलाई प्रेम गर्नुहुन्छ भनेर। त्यसले गर्दा मैले आफ्नो अहिले त्यसले गर्दा म चाहिँ अहिले चाहिँ आमालाई चाहिँ मैले छोडेको छुइनँ। म चाहिँ हामी चाहिँ टाढै नै छौँ भनौँ न। अब आमा चाहिँ आफ्नै काममा हुनुहुन्छ, म पनि आफ्नै आफ्नै व्यवस्थामा छु, आमा पनि व्यवस्थामा छ। हामी शरीरमा टाढो छौँ तर हामी प्रेममा छौँ, त्यही हो। त्यसले गर्दा चाहिँ मैले यही इच्छा पुरा गरेको छु कि म काम गरेपछि चाहिँ आफ्नो आमालाई हेर्छु, आफ्नो परिवारलाई हेर्छु भनेर मेरो त्यही आशा विश्वास छ। र त्यही म भन्न चाहन्छु कि यही म भन्न चाहन्छु कि तपाईँहरू काम गरेपछि चाहिँ आफ्नो आमालाई हेर्नुहोस् र आफ्नो परिवारलाई हेर्नुहोस् र आफ्नो परिवारलाई खुसी तुल्याउनुहोस्, आफ्नो आमालाई खुसी तुल्याउनुहोस् र आफ्नो ठाउँलाई, आफ्नो जग्गालाई प्रेम गर्नुहोस् र आफ्नो आमालाई माया गर्नुहोस्। Love you mom. Okay, thank you.